फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईँलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईँलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईँलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। हामी तपाईँलाई आज कक्षा 11 को कन्सेप्ट 4 अन्तर्गत यानि कि एकाउन्ट विषय कन्सेप्ट 4 अन्तर्गत एकाउन्टिङ इक्वेसनको बारेमा कुरा गर्दैछौँ। सुरुमा तपाईँलाई जानकारी गराउँ कि हामी बारम्बार रिभाइज गरिरहेका छौँ, एउटा ए, एउटा ई र अर्को एलआइसी। ए भनेको के त? यानि कि एसेट्स। ई भनेको के त? यानि कि एक्सपेन्सेस। एल भनेको के? आई भनेको के त? यानि कि हाम्रो इन्कम। सी भनेको के? यानि कि हाम्रो क्यापिटल। तपाईँलाई कुरा गरौँ, हामी यसको बारेमा तपाईँलाई बेसिक कुराहरू गर्नेछौँ कन्सेप्ट 4 अन्तर्गत। तपाईँलाई सुरुको क्वेसन गरौँ, started business with the cash value of Rs 5 lakh rupees. 5 lakh रुपियाँ क्यास भ्यालुबाट बिजनेस सुरु गरे। अब केस के होला त? फर्स्टमा हामी संस्थाको एकाउन्टेन्ट हो त हामीलाई क्यास आयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स हो। कति लाख लगानी गरेको? 5 लाख रुपियाँ। साहुले संस्थामा लगानी गर्छ भने त्यसलाई क्यापिटल भनिन्छ, तर संस्थाबाट साहुले लान्छ भने त्यसलाई फेरि ड्रइङ भनिन्छ। अहिले साहुले संस्थामा लगानी गरेको, त्यही कारणले गर्दा हाम्रो के बढ्छ त? क्यापिटल प्लस भयो। क्यापिटल भनेको यो पाँचवटा मध्ये के हो त? क्यापिटल प्लस भयो। कति लाख हो त? 5 लाख हो। साहुले लगानी गर्यो 5 लाख रुपियाँ क्यासमा लगानी गर्यो। के कारणले लगानी गर्यो त? हामी क्यापिटलको कारणले गर्दा लगानी गर्यो। क्यापिटल यो पाँचवटा मध्ये के हो त? हामी क्यापिटल हो। हाम्रो यो केस भयो। तपाईँलाई यस्तै गरी अर्को एउटा केस हेरौँ। Rent paid in advance. Rent paid in advance of the year of Rs 6,000 rupees. 6,000 रुपियाँ एडभान्सको रूपमा रेन्ट पे गरेर त केस के होला त? तपाईँलाई रेन्ट पे गरिसके पछाडि हाम्रो पैसा गयो क्यास माइनस। क्यास भनेको के हो त? यानि कि एसेट्स माइनस। कति हजार पैसा बुझाएको? 6,000 पैसा बुझाएको। तर याद गर्नु होला, यो एडभान्समा पैसा बुझाएको यानि कि हाम्रो खर्च भएको छैन। हामीले पेस्की बापत घरभाडा भनेर 6,000 रुपियाँ पैसा बुझायौँ भनेपछि त्यसलाई भनिन्छ एडभान्स रेन्ट बढ्यो। मैले अगाडि नै पैसा बुझाएँ ताकि मैले ऊबाट काम लिन बाँकी छ भनेपछि यो मेरो के रहेछ त? एसेट्स रहेछ। कति विद्यार्थीले यो टपिकमा झुक्किनु भएको छ भने एकाउन्टिङ टर्मिनोलोजीका अघिल्लो भिडियो हेर्नका लागि अनुरोध गर्न चाहेँ। यानि कि तपाईँलाई मैले काम भएकै छैन, मैले बेनिफिट लिएकै छैन, नाफा लिएकै छैन, त मैले पैसा बुझाएँ, त मैले के को रूपमा बुझाएँ त? एडभान्सको रूपमा पैसा बुझाएँ। यसरी एडभान्सको रूपमा कसैलाई घरबाट बुझाइन्छ भने मैले सर्भिसेस लिन बाँकी छ, यो मेरो के रहेछ त? यानि कि एसेट्स रहेछ। कति हजार रुपियाँको? 6,000 रुपियाँको। तपाईँको 1 रुपियाँ पनि खर्च भएको छैन, किनकि तपाईँले एडभान्समा कसैलाई पैसा दिनुभएको छ। यस्तै गरी तपाईँलाई अर्को एउटा क्वेसन हेरौँ। Purchase goods from of Rs 80,000 rupees on cash. मैले 80,000 रुपियाँ क्यासमा सामान किने रे and on account of Rs 20,000 rupees. 20,000 रुपियाँ एकाउन्टमा यानि कि उधारोमा मैले के गरेँ त? सामान पर्चेज गरेँ फ्रम आशिष, आशिषबाट पर्चेज गरेँ। त केस के होला त? फेरि एकपल्ट म तपाईँलाई क्वेसनलाई फेरि रिभाइज गरेँ। Purchase goods for cash of Rs 80,000 rupees. मैले 80,000 रुपियाँको सामान उधारोमा के गरेँ? सरी, मैले क्यासमा किनेँ। And on account of Rs 20,000 rupees from Ashish. मैले आशिषबाट 20,000 रुपियाँको सामान उधारोमा किनेँ। त केस के होला भनेपछि मेरो सामान कतिको आयो त?
भनेको मैले 80,000 रुपियाँ पैसा बुझाएँ, मैले 20,000 रुपियाँ तिर्न बाँकी छ, त मेरो एउटा गुड्स प्लस भयो। गुड्स भनेको यो पाँचवटा मध्ये के हो? यानि कि एसेट्स प्लस भयो। मलाई सामान कतिको आयो त? 80,000 नगद बुझाएँ, 20,000 तिर्न बाँकी छ। सिम्पल पाराले मेरो सामान 1 लाखको आयो, मेरो के गयो? Cash minus. Cash भनेको मेरो के हो? यानि कि एसेट्स माइनस। मैले कतिको पैसा बुझाएँ त? मैले 80,000को पैसा बुझाएँ। मैले कति हजार तिर्न छ त? मैले 20,000 रुपियाँ तिर्न छ। कसलाई तिर्न छ त? आशिषलाई तिर्न छ। आशिष बढ्यो। यो आशिष भनेको मेरो के रहेछ? यानि कि लायबिलिटिज प्लस भयो। मैले कति हजार रुपियाँ तिर्न छ त? 20,000 रुपियाँ तिर्न छ। फेरि एकपटक, मेरो 1 लाख रुपियाँको सामान आयो, मैले 80,000 पैसा बुझाएँ, क्यास माइनस, मैले 20,000 रुपियाँ तिर्न छ, यानि कि यो आशिष प्लस। आशिष भनेको मैले तिर्न पर्ने छ, यानि कि यो लायबिलिटिज भयो। सायद मैले आशिष लिन पर्ने भएको भए त के हुन्थ्यो? एसेट्स हुन्थ्यो। यस्तै गरी अर्को एउटा केस हेरौँ। Purchase furniture for cash of Rs 1 lakh rupees. मैले 1 लाख रुपियाँ क्यासमा फर्निचर किनेँ त मलाई के आयो? मलाई फर्निचर प्लस भयो। फर्निचर भनेको के हो त? यानि कि एसेट्स प्लस भयो। कति लाखको आयो? 1 लाखको आयो। अर्को मेरो के गयो? क्यास माइनस भयो, किनकि मैले क्यासमा किनेको, क्यास माइनस। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स माइनस भयो। मैले कति लाखको फर्निचर किनेको? 1 लाखको फर्निचर किनेको। फेरि एकपटक, purchase furniture for cash of Rs 1 lakh rupees. मैले 1 लाख रुपियाँ क्यासमा फर्निचर किनेँ त मलाई फर्निचर आयो, फर्निचर प्लस भयो एउटा केस, र अर्को मेरो पैसा गयो, पैसा पनि एसेट्स हो, एसेट माइनस भयो, दोस्रो केस भयो। यस्तै गरी अर्को क्वेसन हेरौँ। क्यास सेल्स, मैले सामान बेचेँ अरे अफ आरएस 30,000 रुपिस। मैले 30,000 रुपियाँमा सामान बेचेँ अरे, ब्राकेटमा भन्यो कस्टिङ आरएस 20,000 रुपिस, जुन सामानलाई 20,000 पर्ने थियो अरे। अब केस के होला त? मलाई सामान बेचेपछि क्यास आयो, क्यास भनेको मेरो के हो त? यानि कि एसेट्स प्लस भयो। मैले 20,000 पर्ने सामानलाई 30,000मा बेचेँ भनेपछि मेरो गोजीमा पैसा आयो 30,000 रुपियाँ, एउटा केस भयो। मेरो सामान गयो, सामान भनेको के त? यानि कि मेरो गुड्स माइनस भयो। गुड्स भनेको पनि यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स माइनस भयो। तर मेरो सामानको मूल्य 30,000 थिएन, मेरो सामानको मूल्य मात्र कति थियो? 20,000 रुपियाँ थियो। मैले 20,000 रुपियाँको सामान बेचेँ, तर कतिमा बेचेँ? 30,000मा। मेरो गोजीमा 30,000 रुपियाँ आयो। भनेपछि मलाई कति रुपियाँ नाफा आयो? 10,000 रुपियाँ नाफा भयो। यसलाई भन्छ प्रफिट एन्ड लस अकाउन्ट बढ्यो, जुन मेरो के रहेछ? यानि कि इन्कम बढ्यो। कति हजार रुपियाँ नाफा भयो त? 10,000 रुपियाँ नाफा भयो। फेरि एकपल्ट भन्छु मलाई कि 20,000 पर्ने सामानलाई 30,000मा बेच्यो अरे, तर मेरो गोजीमा पैसा आयो 30,000 रुपियाँ। फर्स्टमा भयो क्यास प्लस अनि एसेट प्लस 30,000 रुपियाँ। मेरो सामान त 30,000को होइन, मेरो सामान त मात्र कति हजारको? 20,000 रुपियाँको। अनि मेरो गुड्स माइनस भयो, एसेट माइनस भयो 20,000 रुपियाँ। त मैले कति हजार रुपियाँ नाफा भयो? 10,000 रुपियाँ नाफा भयो। यस्तै गरी अर्को एउटा केस हेरौँ। During the period, rent expired of Rs 2,000 rupees. तपाईँलाई अघिल्लो भर्खरै हामीले कुरा गरेका थियौँ कि मैले भर्खरै एडभान्समा 6,000 रुपियाँ पैसा बुझाएको थिएँ, तर रेन्ट एक्सपायर्ड भयो अरे 2,000 रुपियाँ। अनि तपाईँको महिना मऱ्यो, दुई महिना मऱ्यो, 3 महिना मऱ्यो, कति महिना मऱ्यो? एकछिन मान्नुहोस् कि तपाईँलाई सिम्पल पाराले तपाईँको 4 महिना मरेछ, किनकि 6,000 महिना वर्षभरिको पैसा बुझाउँछ भने महिनाको भाडा 500 भयो। अनि कि हामीले 500को दरले हिसाब गर्दा पनि 4 महिनाको भाडा एक्सपायर्ड भएछ। अनि एक्सपायर्ड भए पछाडि के हुन्छ होला त? तपाईँले भन्नुहोला मेरो पैसा गयो, क्यास माइनस। क्यास भनेको के त? यानि कि एसेट्स माइनस। कति हजार रुपियाँ त हामीले बुझाएँ त 2,000 रुपियाँ। यो गलत हो, किनकि हामीले पहिले नै पैसा दिइसकेका छौँ, किनकि हामीले एडभान्सको रूपमा 6,000 रुपियाँ बुझाइसकेका छौँ। हाम्रो 1 रुपियाँ पनि पैसा गएको छैन, तर त खर्च भयो, किनकि हामी 4 महिनासम्म रुममा बसिसक्यौँ। भनेपछि हाम्रो एउटा टपिक हुँदो रहेछ रेन्ट भन्ने बढ्यो। रेन्ट भनेको हामीले वार्षिक रूपमा मासिक रूपमा बुझाइरहेको छौँ, जुन हाम्रो के रहेछ? एक्सपान्सेस रहेछ।
हामीले बुझाइरहेको छौँ, यानि कि यसको बेनिफिट लिइसक्यो, एक्सपेन्सेस बढ्यो। हामीले कति हजारको बेनिफिट लियौँ त? हामीले 2000 रुपियाँको बेनिफिट लियौँ, एउटा केस भयो। तर हाम्रो पैसा गएको छैन। किन थाहा छ? किनकि हामीले पैसा अगाडि नै तिरिसकेको हो। हामीले काम गर्नुभन्दा अगाडि कसैलाई पैसा दिन्छौँ, त्यसलाई के भन्छ त? त्यो भनेको हाम्रो एसेट्स हो। अब तपाईँलाई हामीले यसको नाम के लेखेका थियौँ त भन्दा हामीले नाम लेखेका थियौँ एडभान्स, के लेखेका थियौँ? रेन्ट लेखेका थियौँ। यो अब बढ्छ कि घट्छ होला त? हाम्रो घट्छ होला, किनकि मैले 6000 रुपियाँको काम लिन बाँकी थियो, अब 2000को काम लिइसकेँ त मैले 4000को काम लिन बाँकी छ, भनेपछि मेरो एडभान्स रेन्ट घट्दो रहेछ। यो भनेको मेरो के रहेछ? एसेट्स रहेछ, किनकि मैले अझ पनि काम लिन बाँकी थियो। अब मेरो कति हजारको काम घट्यो त? 2000 रुपियाँको एसेट्स घट्यो, किनकि मैले अगाडि नै पैसा बुझाएको थिएँ, 2000 रुपियाँको एसेट्स घट्यो। सिम्पल पाराले बुझ्नुहोस् कि खर्च भयो तर पैसा गएन, पैसा त हामी अगाडि नै तिरिसकेको हो, हाम्रो पेस्की रकमबाट पैसा घट्यो। तपाईँलाई यो बुझाउनको लागि म सिम्पल पाराले कुरा गरौँ कि तपाईँले मोबाइलमा 100 रुपियाँको रिचार्ज गर्नुभयो, तपाईँको पैसा गयो, फर्स्ट केस, तपाईँको क्यास माइनस भयो, त तपाईँको रिचार्ज कार्ड जुन छ नि तपाईँले हाल्नुभएको 100 रुपियाँको रिचार्ज तपाईँको एसेट्स हो, किन तपाईँले 1 रुपियाँ पनि युज गर्नुभएको छैन। तपाईँको के रहेछ त? त्यो तपाईँको एसेट्स रहेछ, किनकि तपाईँले 100 रुपियाँ बाबत फोन गर्न बाँकी छ, तपाईँको के हो त? एसेट्स हो। तपाईँले 5 रुपियाँको फोन गर्नुभयो भनेको तपाईँको 5 रुपियाँ एक्सपायर भयो। अलिकति सिम्पल पाराले बुझ्नुहोस् कि तपाईँको पैसा त गएको छैन नि त, तपाईँले 100 रुपियाँ रिचार्ज गरिसक्नु भएको थियो, तपाईँको ब्यालेन्स कति थियो? 100 रुपियाँ थियो, तपाईँले 5 रुपियाँ खर्च गर्नुभयो भनेपछि तपाईँको त्यो एडभान्सबाटै पैसा घट्दो रहेछ। जसरी एडभान्सबाट पैसा घट्यो त्यस्तै गरी यहाँ पनि एडभान्स रेन्टबाट पैसा घट्दो रहेछ। यसै तपाईँलाई हामी अर्को केसको बारेमा कुरा गर्नेछौँ। Commission paid during the trade was Rs 1000 rupees. मैले व्यापार गर्दाखेरि 1000 रुपियाँ कमिसन दिएँ अरे, त केस के होला त? मेरो पैसा गयो, किन कमिसन दिएँ भनेपछि मेरो के गयो? पैसा गयो। फर्स्ट केस भयो मेरो क्यास माइनस भयो। क्यास भनेको मेरो के हो त? यानि कि एसेट्स माइनस भयो। कति हजार पैसा बुझाएको? 1000 पैसा बुझाएको। के कारणले गर्दा पैसा बुझाएँ त? यानि कि कमिसनको कारणले गर्दा पैसा बुझाएँ। यो मेरो खर्च कि आम्दानी? यदि कमिसन मैले पाएको भए के हुन्थ्यो? यो मेरो इन्कम हुन्थ्यो। कमिसन मैले दिए पछाडि यो मेरो के हुन्छ? एक्सपेन्सेस हुन्छ। यानि कि मेरो एक्सपेन्सेस बढ्यो। मेरो कति हजारको खर्च बढ्यो? 1000 रुपियाँको। 1000को खर्च बढ्यो अनि अर्को मेरो 1000 रुपियाँ पैसा गयो। सिम्पल पाराले बुझौँ कि मेरो 1000 रुपियाँ पैसा गयो, के कारणले गर्दा गयो त? कमिसनको कारणले गर्दा गयो। अब यस्तै गरी अर्को एउटा क्वेसनको बारेमा कुरा गरौँ। Receive cash dividend of Rs 4000 rupees. 4000 रुपियाँ क्यास डिभिडेन्ड प्राप्त गरेँ। अब केस के होला त? मलाई लाभांश आयो अरे 4000 रुपियाँ, भनेपछि पक्कै पनि मलाई क्यास आयो, किनकि मैले क्यास पाएँ, लाभांश पाएँ। भनेपछि मेरो के हुन्छ त? क्यास प्लस हुन्छ। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स हो। एसेट्स प्लस भयो। मलाई कति हजार पैसा आयो? 4000 रुपियाँ पैसा आयो। के कारणले गर्दा पैसा आयो त? यानि कि डिभिडेन्ड के गरेको? रिसिभ गरेको पैसा आयो। यो मेरो आम्दानी कि खर्च? कि मैले रिसिभ गरेँ त मेरो इन्कम हो, मैले यदि पेमेन्ट गरेको भए मेरो के हुन्थ्यो? एक्सपेन्सेस हुन्थ्यो। भनेपछि मैले रिसिभ गरेको के हो? यानि कि मेरो अर्को इन्कम बढ्यो। कति हजार रुपियाँ? 4000 रुपियाँ। फेरि एकपटक तपाईँलाई डिभिडेन्ड पाउनुभयो 4000 रुपियाँ भनेपछि तपाईँको पैसा आयो, एउटा केस भयो। के कारणले पैसा आयो त? यानि कि डिभिडेन्ड रिसिभको कारणले गर्दा पैसा आयो, जुन तपाईँको के रहेछ त? इन्कम रहेछ। यस्तै गरी अर्को क्वेसनको बारेमा कुरा गरौँ। Paid Rs 19,500 rupees, 19,500 रुपियाँ पेमेन्ट गरेर टु मिस्टर आशिष, मिस्टर आशिषलाई पेमेन्ट गरेर इन फुल सेटलमेन्ट, उसको खाता बन्द गर्ने रे। हामीले पहिला अघिल्लो यही टपिकको अघिल्लो टपिकमा पढेका थियौँ कि आशिषबाट मैले सामान पर्चेज गरेको थिएँ, मैले 20,000को सामान किनेको थिएँ। भने पछाडि मैले 20,000को सामान किने पछाडि मैले उसलाई 20,000 तिर्न थियो। तर यहाँ के भयो भन्दा paid to Rs 19,500 rupees, मैले 19,500 रुपियाँ तिरेँ टु मिस्टर के आशिष, मैले आशिषलाई 19,500 रुपियाँ तिरेँ इन फुल सेटलमेन्ट। अब केस के होला त भनेपछि मेरो क्यास गयो। क्यास भनेको मेरो के हो त? यानि कि एसेट्स माइनस भयो। मैले बुझाएको पैसा कति हो त? 19,500 रुपियाँ बुझाएको। इन फुल सेटलमेन्ट, आशिषको नामको खाता बन्द गर्ने अरे, तर आशिषको नाममा ASSIS आशिष घट्यो। आशिष भनेको मैले पैसा तिर्न छ भनेपछि मेरो लायबिलिटी छ, भनेपछि पक्कै पनि लायबिलिटिज घट्यो। मैले उसलाई तिर्न थियो 20,000 रुपियाँ, यानि कि फुल सेटलमेन्ट शब्द आयो त मैले 20,000 रुपियाँ उसो घटाएको थिएँ, तर मेरो पैसा कति मात्र गयो त? 19,500 पैसा गयो। त मैले कति डिस्काउन्ट पाएँ? 500 रुपियाँ डिस्काउन्ट पाएँ। यसलाई भनिन्छ डिस्काउन्ट रिसिभ बढ्यो। यो मेरो आम्दानी कि खर्च, यानि कि यो मेरो इन्कम प्लस भयो। कति रुपियाँ? 500 रुपियाँ। फेरि एकपटक मैले आशिषलाई तिर्न थियो 20,000 रुपियाँ, मैले बुझाएँ 19,500 रुपियाँ, त मलाई डिस्काउन्ट आयो 500 रुपियाँ। यो मैले डिस्काउन्ट पाएको हो, मैले तिर्न पर्ने 20,000 रुपियाँ, तर मात्र मैले 19,500 रुपियाँ बुझाएँ, त मलाई 500 रुपियाँ के भयो त? डिस्काउन्ट भयो। त्यस्तै गरी अर्को एउटा के छ? Withdraw cash for personal use. मैले पर्सनल युजको लागि के गरेँ त? हामी कि पर्सनल पर्पोजको लागि या पर्सनल युजको लागि साहुले पैसा निकालेछ 5,000, सरी 6,000 रुपियाँ। फेरि एकपटक, withdraw cash for personal use of by the owner worth Rs 6,000 rupees. 6,000 रुपियाँ साहुले पैसा निकालेछ भनेपछि हाम्रो के भयो त? संस्थाबाट क्यास गयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो? यानि कि एसेट्स गयो। कति हजारको गयो? 6,000 रुपियाँको गयो। मैले पहिले बोलेको थिएँ कि साहुले संस्थामा लगानी गर्छ भने त्यसलाई के भन्ने अरे? क्यापिटल भन्ने। तर साहुले संस्थाबाट लगानी गर्छ, निकाल्छ भने त्यसलाई के भन्ने अरे? ड्रइङ भन्ने। भनेपछि साहुले पैसा निकालेको अनि यो हाम्रो के रहेछ त? ड्रइङ बढ्यो। ड्रइङ भनेको हाम्रो के हो त? यो पाँचवटा मध्ये यानि कि हाम्रो एक्सपेन्सेस प्लस भयो 6,000 रुपियाँ। मैले पहिले पनि ड्रइङको बारेमा हामी तपाईँलाई स्पेसल भिडियो पछाडिका भिडियोहरूमा प्रस्तुत गर्नेछौँ। यस्तै गरी अर्को एउटा क्वेसन यहाँ भयो प्रस्तुत गर्नेछौँ। यहाँ भएन। आजको लागि एकाउन्ट इक्वेसन कन्सेप्ट 4 यति नै। तपाईँलाई भोलि फेरि हामी तपाईँलाई एकाउन्ट इक्वेसन कन्सेप्ट 5 लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन्छौँ। नमस्ते।